नमस्कार, तपाईहरु सबैलाई स्वागत छ हाम्रो YouTube channel Loksewa Nepal GK and quiz shortcut ट्रिक्समा। सदाको झैँ आज पनि नयाँ लेसन लिएर तपाईहरुमाझ उपस्थित भएको छु। म भिडियो प्रस्तोता अनुप ढकाल। आज हामी क्यालेन्डर सम्बन्धी के कस्तो प्रब्लमहरू सोधिन्छ त तिनी टाइप्सको बारेमा हामी चाहिँ तपाईहरुलाई सामान्य जानकारी दिनेछौँ। जसमा आजको सरस्वती क्वेसन हेर्दाखेरि हाम्रो क्वेसनहरू यस्तो टाइपको आउँछ। जनवरी 1 2016 आइतबार भयो, जनवरी 1 2010 कुन बार हुन्छ। मैले एउटा फर्मेट मात्र ल्याएको छु। त्यस्तै अर्को कुनै पनि बार नदिकन डाइरेक्ट बार सोध्ने हुन्छ। 28 मे 2016 कुन बार पर्दछ। त्यस्तै अर्को क्वेसन हुन्छ, यो भनेको लिप इयरको केसमा छ र यो भनेको लिप इयर नभएको केसमा अर्डिनरी इयरको केसमा छ। त्यही भएर मैले दुईटै प्रस्तुत गरेँ। त्यसै गरी अर्को क्वेसन हुन्छ, कुनै दिन दिन्छ, त्यसपछि यति दिनपछि कुन बार हुन्छ भन्ने कुरो पनि सोध्छ। र त्यस्तै कुन यो वर्षको यदि यो दिएको वर्षको क्यालेन्डर कुन वर्षसँग मिल्छ भन्ने चाहिँ क्वेसनहरू हाम्रो जेनरली आउँछन्। अब हामी यसलाई कसरी गर्छौँ भन्दाखेरि यसलाई गर्दाखेरि हामीले एक नम्बर क्वेसनको सल्भतर्फ जाउँ। एक नम्बर क्वेसनले के भनेको छ भन्दाखेरि जनवरी 1 2016 भए, जनवरी 1 2016 आइतबार भए, जनवरी 1 2016 कुन बार भनेको छ? सन्डे छ। 2016 कुन बार छ भन्दैछ? आइतबार भनेको छ। आइतबार छ भने अर्को कुन सोध्यो भन्दाखेरि जनवरी 1 2010 सोधेको छ। 2010 कुन बार हुन्छ भनेर सोधेको छ। हामीले यस्तो टाइपको क्वेसनमा के जान्नुपर्छ भन्दाखेरि जेनरली लिप इयर पत्ता लगाउनु पर्यो। हामीले अब यहाँ पत्ता लगाउने भनेको अड डेजहरू हो। अड डेज पत्ता लगाएर हामीले गर्न सकिन्छ। लिप इयर कुन वर्षमा पर्छ त भन्ने कुरा पनि हामीले जान्नुपर्छ। लिप इयर कुन वर्षमा, सरी मैले अलिकति गलत बोलेँ, लिप इयर भए पनि फेब्रुअरी त्यो लिप इयरमा पर्छ कि पर्दैन गन्दाखेरि, त्यो चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा हुन्छ। जस्तै जनवरी 1 2016बाट 10तिर क्यालकुलेट गर्दा हामी पछाडि गइन्छ। जनवरी 1 2016बाट अगाडि त गइँदैन। फेब्रुअरी त जनवरी यो लिप इयरको त पछि आउने भयो। त्यही भएर यो 2016कोमा चाहिँ हामीले अड डेज काउन्ट गर्दा 2 काउन्ट गर्नु हुँदैन, एक मात्र काउन्ट गर्नुपर्छ। 2016बाट 15मा जाँदा एक लिप इयर एउटा अर्डिनरी डेज, मैले माइनस किन लेखेँ भन्दाखेरि हामी पछाडि गइएछ। त्यसै 2015बाट 14मा जाँदा नि एउटा अड डेज, 14बाट 13मा जाँदा नि एउटा अड डेज, 13बाट 12मा जाँदा पनि 13बाट 12मा जाँदा नि एउटा अड डेज। र हेर्नुहोस् 12बाट 11मा जाँदाखेरि 12बाट 11मा जाँदा चाहिँ कति भयो? 2012 भनेको हाम्रो के छ? लिप इयर छ। त्यो लिप इयरमा जान्छ कि जाँदैन? 12बाट 11मा जाँदा 2 जान्छ, किनकि त्यो बेला फेब्रुअरी 12बाट 11मा जाने बेलामा बल्ल आउँछ त्यो हाम्रो फेब्रुअरी। त्यसै गरी 11बाट 10मा जाँदाखेरि एउटा अड डेज। अब हामी यहाँ क्यालकुलेट गरौँ, 2 3 4 5 6 7, अर्थात् -7 अड डेज, -7 घटाउनुहोस्। मतलब -7 भनेको के भयो? यो माइनसले भनेको पछाडि गएको भन्ने जनाएको भयो। अड डेज 7 भनेपछि जनवरी 1 2010 भने के भयो भन्दाखेरि आइतबार नै भयो। 2010 जनवरी 1 पनि के भयो? आइतबार नै भयो। यसको हाम्रो अप्सन छ आइतबार, सोमबार, बिहिबार, शुक्रबार। यसको एन्सर भयो आइतबार। त्यसै गरी अर्को क्वेसन छ हाम्रो 28 मे 2016 कुन बार पर्दछ भन्ने क्वेसन छ। 28 मे 2016 कुन बार पर्दछ भन्ने क्वेसन छ। यसलाई हेरौँ हामी सरस्वती। यसलाई हेर्दा कसरी हेरौँ भन्दाखेरि 28 मे 2016, मैले तपाईँलाई यो बारेमा एउटा लेसन पनि दिइसकेको छु यसको सर्टकटमा। आज म तपाईँलाई सर्टकट तरिकाले गर्छु। यदि यो तिनवटा सम तिनवटा 100 भन्दा कम छ भने यसमा 100 जोडेर त्यो अङ्क लेख्नुहोस्। त्यो 116लाई के गर्नुहोस्, 4ले भाग गर्नुहोस्, लेख्नुहोस् अगाडिको क्वेसन मात्र, 4 दुना 8, 4 9 36, मतलब यो लिप इयर भयो। लिप इयर केसमा जनवरी र फेब्रुअरीको कोड छुट्टै हुन्छ। कोडहरू पनि मैले तपाईँलाई दिएको थिएँ। त्यसै गरी दिएको दिन लेख्नुहोस् र मेको कोड के छ भन्दाखेरि त्यो पनि लेख्नुहोस्। मेको कोड के छ? 28 छ। यी सबैलाई जोड्दाखेरि हाम्रो सम कति आउँछ भन्दाखेरि हाम्रो सम भनेको 174 सम आउँछ। यो 174लाई के गर्ने भनेको थिएँ मैले, 7ले भाग गर्ने। 7ले भाग गर्दाखेरि चाहिँ 7 दुना 14, 7 चौको 28, बाँकी र रिमाइन्डर कति? रिमाइन्डर हेरिन्छ हामीले 6 हो। यो भनेको हामीले अड डेज क्यालकुलेट गरे हो। 6 भनेपछि हाम्रो कोड अनुसार 6 भनेको के आउँछ? स्याटरडे। स्याटरडे भनेको हाम्रो के हुने भयो? यसको एन्सर हुने भयो 28 मे 2016 भनेको के रहेछ? शनिबार रहेछ। त्यसै गरी अर्को हाम्रो क्वेसन छ 17 अक्टोबर 1997 कुन बार पर्दछ भन्ने क्वेसन छ। 17 अक्टोबर 1997 कुन बार पर्छ त्यो पनि हामी क्यालकुलेट गरौँ। 17 अक्टोबर 1900 कुन छ? 97। अब यो केसमा यो तिनटाको सम 100 भन्दा बढी छ, केही गर्नु परेन। 97 पछाडिको दुईटा डिजिट मात्र लेख्नुहोस्। त्यसको लागि 97 भनेपछि कति भयो? 97लाई 4ले भाग गर्नुहोस् र अगाडिको क्वेसन लेख्नुहोस्। त्यो गर्दा कति आउँछ? 24 आउँछ। त्यसै गरी गर्नुहोस् तपाईँले के भन्दा अब अक्टोबरको दिएको मिति लेख्नुहोस्, 17 लेख्नुहोस् र अक्टोबरको कोड के छ हाम्रो? 0 छ, 0 छ। यी सबैलाई जोड्दाखेरि हाम्रो कति आउँछ? 138 आउँछ। यो सबैलाई जोड्दाखेरि यो 138लाई 7ले भाग गर्नुहोस्, 7 एकाने 7, 6 गयो, 7 9 63, 5 आयो। 5 भनेपछि यो 5 भनेको के आउँछ हाम्रो? 5 भनेको हाम्रो कोड के छ? फ्राइडेको कोड छ। यो पनि तपाईँले जान्नुहुन्छ, फ्राइडेको कोड छ, जान्नुभयो होला भन्ने आशा गर्दछु म। त्यसै गरी अर्को क्वेसन छ हाम्रो, के छ त क्वेसन? यसको एन्सर के भयो भन्दाखेरि हाम्रो यसको एन्सर हाम्रो आएको थियो फ्राइडे। आज मङ्गलबार भए 61 दिनपछि कुन बार पर्दछ भन्ने क्वेसन हुन्छ। अब यो क्वेसनलाई कसरी गर्ने भन्दाखेरि यसको एकदम सजिलो तरिका छ। यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ तपाईँले चाहिँ त्यो 61लाई 7ले डिभाइड गर्नुहोस्। 7 8 56, 7 8 56 हो कि होइन? भनेपछि कति आयो? रिमाइन्डर 5 आयो। मतलब यो भनेको यताको भाग के मान्नुहोस्, यहाँसम्म मङ्गलबार थियो, मङ्गलबार प्लस 5 गर्नुहोस्। बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, 1 2 3 4 5। यसको एन्सर के भयो? आइतबार भयो। यस्तो क्वेसनहरू कि त अगाडि नै लानुपर्ने हुन्छ, पछाडि पनि लानुपर्ने हुन्छ, अगाडि पनि कि घटाउनु पर्ने हुन्छ, नजिक नजिक लाँदै त्यही अनुसार गर्ने। यसको एन्सर के भयो? यसको एन्सर पनि आयो कि आइतबार एन्सर आयो। त्यसै गरी अर्को क्वेसन छ हाम्रो, आइतबार आयो। त्यसै गरी अर्को टाइपको क्वेसन छ, 2007 को जस्तै तलको कुन वर्षको क्यालेन्डर हुन्छ भन्छ। 2007 को जस्तै तलको कुन वर्षको क्यालेन्डर हुन्छ? तपाईँहरूको जानकारीको लागि यसको एन्सर भनेको 2007 भनेको के हो? लिप इयर 2008 लिप इयर हो कि होइन? हो। 2008 लिप इयर हो भने लिप इयरभन्दा अघिल्लो वर्षमा कुन वर्ष मिल्छ भनेर सोध्यो भने जहिले पनि 11 जोडिदिनुहोस्। मतलब 2018 र 2007 को क्यालेन्डर एउटै हुन्छ, मिल्दछ। त्यस्तै अरू केसमा लिप इयरदेखि लिएर अरू लिप इयरभन्दा अघिल्लो दिन अघिल्लो वर्षसम्मका, लिप इयर त 4 वर्षको अन्तरालमा दोहोरिन्छ, मतलब 2008, 2009, 2010 यी तिनटामा चाहिँ प्लस 6 जोडिदिनुहोस्। 6 जोड्यो भने 2008 को चाहिँ 2014सँग मिल्छ, 2009 को चाहिँ 2015सँग मिल्छ र 2010 को चाहिँ 2016सँग मिल्छ। यस्तो हुन्छ। प्लस 6 जोड्नुहोस् लिप इयरदेखि लिएर ऊ वर्षहरूमा र 2011 फेरि अब 2011 आयो भने तपाईँको लिप इयरभन्दा अघिल्लो वर्ष हो कि होइन, त्यसमा पनि फेरि 11 जोड्नुहोस्। त्यही अनुसार चाहिँ हामीले गर्नुहुन्छ, लिप इयरभन्दा अघिल्लो वर्षमा जहिले पनि 11 जोड्ने गर्नुहोस्। यो यसको चाहिँ तपाईँको यसको मेन थेम भनेको कस्तो हुन्छ भन्दाखेरि म थेम पनि सम्झाइदिन्छु, यो त तपाईँलाई सर्टकट भयो। थेम के हुन्छ भन्दा हामीले अड डेज, यसमा चाहिँ odd days, sum of odd days 0 निकाल्ने हो। जस्तै अब तपाईँलाई 2007 छ, 8 9 10 11 12 13 14 गर्दै जाऊँ। यति लेखौँ मैले। 7 भनेको अड डेज एउटा, 8मा अड डेज कति दुईवटा, 9मा अड डेज एउटा, 10मा एउटा, 11मा एउटा, 2 1 3 4 5 6, 2, 12मा कति फेरि दुईवटा अड्डेज 6 8, यहाँ त अड्डेज त एउटा बाँकी रह्यो, 0 निकाल्नु छ हामीले अड्डेज। 1 2 1 3 4 5 6 7 8, फेरि 1, फेरि 1, 15मा, 16मा, 17मा, 18मा। ल हेर्नुहोस् है, अनि यसमा 1, फेरि अड्डेज 2, फेरि अड्डेज 1, यहाँ पनि अड्डेज 1 हुन्छ। तर हेर्नुहोस् 2 1 3 4 5 6 7 8 9 10 11 12 13 14, 14 भनेको 7ले मल्टिप्लाई जाने हो कि होइन? हो। 14 बाई 7 गर्दाखेरि चाहिँ 2 डिभाइड जाने, 14 बाई 7 गर्दाखेरि चाहिँ 2, 2ले चाहिँ पुरो गयो, रिमाइन्डर कति आयो? 0, अड्डेज 0 निकाल्ने हाम्रो ऊ हो कि होइन? 2, यो 17मा चाहिँ अड्डेज 0 आयो भनेपछि त्योभन्दा अघिल्लो वर्ष, त्योभन्दा पछिको वर्ष चाहिँ त्यो क्यालेन्डरसँग मिल्ने भयो। अगाडिको कोड मेरो के थियो भन्दाखेरि, अगाडि मैले तपाईँलाई के भनेको थिएँ भन्दाखेरि लिप इयरभन्दा अघिल्लो वर्ष जुनसुकै वर्ष होस् त्यसमा कुन क्यालेन्डर मिल्छ, कुन मितिसम्म कुन क्यालेन्डर यो जस्तै कुन वर्षको क्यालेन्डरसम्म मिल्छ भन्यो भने प्लस 11 जोड्नुहोस्, प्लस 11 जोड्नुहोस्, अरूमा प्लस 6 जोड्नुहोस्, अरू जुनसुकै वर्ष दिए पनि प्लस 6 जोड्नुहोस्। तपाईँहरूलाई आजको लेसन कस्तो लाग्यो, तपाईँहरूको रचनात्मक सुझाव एवं तपाईँहरूलाई क्यालेन्डर सम्बन्धी अन्य केही प्रब्लमहरू छ भने हाम्रो फेसबुक पेज लोकसेवा नेपाल, लोकसेवा नेपाल, लोकसेवा सारथी, नायब सुब्बा तथा खरिदार परीक्षा सामग्री विशेष तथा समसामयिक सामान्य ज्ञानमा पोस्ट गर्न सक्नुहुनेछ। तपाईँहरूले त्यहाँ राखेका प्रब्लमहरू पनि लिएर चाहिँ म उपस्थित हुनेछु। तपाईँले हामीलाई हाम्रो YouTube channel Loksewa Nepal GK and quiz shortcut ट्रिक्समा पनि सब्सक्राइब गरी माया गर्न सक्नुहुनेछ। आगामी दिनमा पनि यस्तै लेसन लिएर आउने अपेक्षासहित म अनुप ढकाल तपाईँहरू माझबाट बिदा हुन्छु। हस्त, धन्यवाद।